त्यो गाडीको बाटो आउँदाखेरि मैले त्यो बाटो पोखरीभन्दा मुनिबाट लैजाउँ भनेर त्यो हाम्रो शेरबहादुर ठेक्केदार हुनुहुन्थ्यो त्यो बेला, अनि विजय पतामा पनि आउनुभएको थियो, यो पोखरीलाई असर पर्छ, त्योभन्दा मुनिबाट लैजाउँ भन्दाखेरि उहाँहरूले होइन म यो नाली काटेर उता कटाइदिन्छु पानी भन्नुभयो। जब त्यो गाडीको चाहिँ बाटो माथिल्लोपट्टि खनियो त्यस पछाडि त्यो आफसे आफ पड्केर गयो।
पानी धेरै छ पानी, अब हाम्रो के खाने पानी नै सबै ट्र्याक्टरको गइगयो।
के भएर यस्तो भयो?
सबै पुरियो नि खन्दाखेरि, गाडी हुँदो पानी छुपियो।
अब के गर्नुपर्छ? पछि त पानीको त समस्या हुन्छ होला।
त्यो पानीको समस्या भएर त यहाँ साह्रो भइरहेको छ हामीलाई पनि, पानी खाने नै छैन।